साथीहरू सबैजनालाई गुड मर्निङ अनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। दसैँपछिको यो फर्स्ट भ्लग हो मेरो है। अब दसैँमा भ्लग टिकाको दिन नि भ्लग बनाएको थिएँ, त्यो एडिट गरेर हाल्नै पाइएन, सबै त्यो आधी अपुरो भयो क्या, बिर्स्यो। अनि त्यो अब आजबाट भ्लग स्टार्ट भएको छ साथीहरू। अनि म चाहिँ बिहान 8 बजे निस्केको, अहिले 10:30 भयो। अनि एउटा 400को टिप, एउटा 700को टिप गरेँ मैले। एयरपोर्ट आइपुगेको छु 700को टिप लिएर है, उहाँ कृतिपुरबाट, च्याक्ला फाटबाट। अनि टिप खोजौँ अब उता उता घरतिरको सकभर टिप खोज्नुपर्छ, खाना खान जानु पऱ्यो नि त होइन। अब दसैँको चलखेल यस्तै छ साथीहरू है, हेर्न सक्नुहुन्छ एयरपोर्ट। एयरपोर्ट दसैँ तिहार लाग्दैन यहाँ बाहिर जाने मान्छेलाई, जहिले प्याक हुन्छ होइन। अनि यो चाहिँ मैले मेरोमा स्क्रिन हालिसकेको छु, स्क्रिन हालेँ, यो चाहिँ बाहिर यो स्टिकर टाँसेको मैले यसो लुक्स देखाउनलाई। यो स्क्रिन चाहिँ मैले अर्को गाडीको हालेँ है, अर्को गाडीमा मैले हालेको थिएँ, ड्याडीलाई चलाउन आएन अरे क्या। यो मलाई कामै छैन यो चलाउनु, गीत मात्र बजाउन आउँछ, भिडियो सिडियो हेर्न आउँदैन र भिडियो सिडियो युट्युबबाट हेर्न मिल्छ नि त यसमा, यो एन्ड्रोइड हो, एप सब मोबाइलमा चले जस्तो चल्ने हो। अनि त्यसमा हालेको थिएँ, अब किन पैसा खर्च गरेर हालिराख्नु भनेर मेरो चाहिँ ड्याडीलाई हालिदिएर ड्याडीको त्यो गीत बजाउनलाई यो मैले हालेको थिएँ कि के हो कुरो। यो नि मैले हालेको, त्यतिखेर नयाँ हाले हो, अब किन अर्को नयाँ हालिरहनु पैसा खर्च गर्नु, त्यो उता युज नभएपछि यता युज हुन्छ नि त होइन। त्यही हो साथीहरू। अनि दसैँ कस्तो भयो तपाईँहरूको होइन? मेरो अब ठिक ठिकै भयो। योपालि सबैको दसैँ खल्लो नै भएको छ, खासै राम्रो भन्न रमाइलो भएको छैन जस्तो लाग्छ है मलाई। अब जे भयो नि अब आफ्नो काममा निस्किसकेको छु। आज चाहिँ धेरै पछि काम त गरेको थिएँ मैले, भ्लग बनाउनु पाएको थिइनँ साथीहरू, बिजी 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 एकदम। अब दसैँमा अलिअलि त कमाउनु पऱ्यो नि होइन, खासै तर सोचे जस्तो कमाइ चाहिँ भएन दसैँमा। ठिक छ, केही भएन, अब कमाउला नि त बिस्तारै होइन। त्यही हो, अब आज कतिको कमाइ हुन्छ साथीहरू हेरौँ है। अहिले चाहिँ तत्काल एयरपोर्टमै छु म, अब यसो टिप खोजौँ अनि कहाँको टिप लाग्छ, खानासाना खान जाउँ, बेलुकासम्म कति कमाइदो रहेछ हेरौँ होइन। त्यही हो है त साथीहरू, अब यस्तै छ। टिप आयो यसो, कहाँको टिप आयो यसो हेर्छु है त म। साथीहरू अहिले चाहिँ जडीबुटीतिर चाहिँ इभी गाडी लिएर हिँडेको छु साथीको होइन। अब यसले इभी अहिले भर्खरसम्म चाहिँ इभीमा कहाँबाट आइपुग्यो भने ए पारीबाट चाहिँ।
सिधै पारीबाट रे, पारीबाट मुला।
अनि हामी चाहिँ खाना खान जाँदैछौँ है, गाडी एयरपोर्ट छ मेरो, अनि एयरपोर्टमा भेट भयो अहिले भर्खर त्यहीँ। अनि खाना खान जाउँ भने म त घर खान्छु भने केटाहरूले तानेर हिँड घर, हामी यहाँ हुँदा हुँदै घर खाने हो भनेर लिएर आइहाल्यो।
त्यहाँ हेर जेब्रा क्रसिङ।
ए अँ जेब्रा क्रसिङ देखाएको है साथी यसले चाहिँ मलाई।
रे आइ फ्री भऽ गेल नै।
अँ भइहाल्यो।
रे सारे फोनो नहि उठबै छी, अते अते मुश्किल करि देलही नै तू।
अँ अँ यस।
हँ।
के हो बुझिँदैन साथीहरू, ल खाना खाउँ अनि त्यसपछि टिप गर्न जानुपर्छ है।
अरे सारे चुतिया तू नहि खोजि देबही, हमर मोबाइल नहि खोजि देबही तू।
साथीहरू अहिले चाहिँ यहाँ वनस्थलीतिर छु म है। अनि एउटा टिप लिएर यहाँ एयरपोर्टबाट खानासाना खाएपछि एयरपोर्टबाट एउटा टिप लिएर आएँ 500 रुपियाँको। बस्या बसै टिपै लागेको छैन भने जहाँ जहाँ टिप पुऱ्याएको त्यहीँ बसेँ होइन, यहाँबाट किन हल्लिनु, यहीँबाट टिप लगाइहाल्छ नि भनेर बसेको, टिपै लागेन। अनि 2 बजिसक्यो साथीहरू, 2 कति बज्यो, 2:30 नै हुन लागिसकेछ है। अनि यसो आएको तल रोडतिर टिप लाग्छ कि भनेर अब यसो टिप खोजौँ है, कहाँको टिप लाग्छ यसो टिप हेरौँ है त। कमाइ आजको कमाइ छैन है, 1500 1600 रुपियाँ कमाएर बसेको छु जम्मा, 1600 रुपियाँ कमाएर बसेको छु। सरी सरी है साथीहरू, म चाहिँ यहाँ कहाँ छु त भन्दाखेरिमा होइन, मलाई यो साथीहरू भन्ने बानी भयो नि त मेरो अब यो भ्लगमा होइन। अनि साथीहरू फेरि साथीहरू भन्ने, अनि तब आफ्नो बानी अब सबैले हेलो गाइज भन्छन्, कसले के भन्छन् कसले के भन्छन्, म चाहिँ साथीहरू भन्ने बानी छ। त्यही भएर साथीहरू। अनि अस्ति एउटा मेरो दाइले भ्लग हेरेर जिस्काइरहेको थियो कि मलाई, खालि फोन गरेर कि के छ साथीहरू गर्छ क्या। अनि मेरो मामाको छोरा हो है दाइ, भ्लग देखाइदिएको थियो अस्ति मेरो एकचोटि, त्यो बेलादेखि फोन गर्यो कि के छ साथीहरू, कहाँ छ साथीहरू यताउता भनेर जिस्काउँछ। केही भएन, त्यो त अब यस्तै हो होइन। अनि साथीहरू म चाहिँ अहिले यो बानियाटार पुलतिर छु। टिप नलाग्दा नलाग्दा एक दिउँसो खासै बनाउनु पाइएन, यता ढोका नलाग्यो हो कि के हो, लागेछ लागेछ। अनि पाइएन पाइएन भन्दा नि दिमागमै भएन क्या, टिप नलाएर तनावमा हिँड्दा थिएँ। तनाव त के हुनु भन्ने बानी, टिप नलाग्दैमा अब तनाव त के हुनु होइन, लाग्दै लागेन, दिनभरि लागेन भने मात्र तनाव हुने। यसो अघि एक दुई घन्टा त टिप नलाएर तनावै भयो नि। अनि अहिले पनि त्यस्तो टिप चाहिँ छैन, तर जस लागिरहेछ भनौँ न, अलिअलि जस फाटाफुट्टा टाक्काटुक्क पाक्का पुक्क लागिरहेछ। अनि त्यही हो, अब कहाँको टिप लाग्छ साथीहरू हेरौँ होइन। बजिसकेको छ 7 बजेर 11 मिनट गइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ कि होइन, देखियो कि देखिएन, देखियो नदेखिए पनि अब मैले भन्दैছি भइहाल्यो नि होइन, कि विश्वास लाग्दैन अरे कि। अनि मैले के भन्न लागेको थिएँ बिर्सेँ यार, ट्याक्कै बिर्सेँ। बिहान अब त्यहाँ कलङ्कीमा क्या, कलङ्कीमा म बोनी गर्न जाँदा के भएको थियो भन्दा साथीहरू होइन, म क्लिप पनि अहिले यहाँ हालिदिउँला तपाईँहरूलाई। एउटा प्राइभेट कार आएछ ट्याक्क लाएर, याङ्गो बुक गरे कि इनड्राइभ भने हो, मान्छे लिन आएछ। अनि त्यो मान्छेलाई आफ्नै मान्छे हो भन्नु है भनेर भन्न लागेछ क्या। अनि त्यो मान्छेले पनि मेरो आफ्नै मान्छे हो भनेछ, त्यसलाई सोद्धाखेरि ड्राइभरको नाम थाहा छैन, ड्राइभरलाई सोद्धा त्यसको नाम थाहा छैन। ए कुन चाहिँ एक सर्ट चाहिँ हानेछ मर्ने तालले, आँखा रातो हुने गरी हानेछ, त्यसलाई कारण हो। त्यही त अब यदि मेरो भ्लग हेरिरहनु भएको छ भने होइन, त्यस्तो रातोबाट चलाउने मान्छेहरूले तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने, के अरे के चाहनुहुन्छ भने, के भन्न चाहन्छु भने, यदि ट्याक्सी किन्ने औकात छैन भने साउको चलाओ क्या तिमीहरू होइन। अब फेरि सान दियो भन्दा सान दियो होइन क्या, हामी 8-10 लाख रुपियाँ नम्बर प्लेटलाई खर्च गरेर 30-30 लाख लगानी गरेर ट्याक्सी चलाउने, अनि तपाईँहरू चाहिँ ट्याक्क लाएर के भन्छ 6-7 लाखको गाडी किन्ने होइन, बढीमा ल 10 लाख राखिदिउँ नि त, 7-8 लाखको गाडी किन्ने, हाम्रो नम्बर प्लेट आउने पैसाको गाडी किन्ने, अनि मस्त टिप गरेर हिँड्ने होइन। नियमित के अरे नियम अनुसार जानु पऱ्यो नि त, इलिगल पारामा काम गरेर भएन, लिगल्ली काम गर्नु पऱ्यो होइन। हामीले पनि सक्छौँ भने नि, हामी त्यस्तो गाडी दुईवटा त्यो त रातो नम्बर प्लेट चलाउनु पायो भने त हामी पनि अर्को यो गाडी बेचेर 3टा गाडी किनेर ड्राइभरलाई दिन्थ्यौँ होला नि, पाउँदैन नि त। ट्याक्सी भने ट्याक्सी हो नि त होइन। त्यसरी टिप गर्न मिलेन है साथीहरू, जहाँ भेट्यो त्यहीँ गोज्छु नि म त। फेरि मान्छे फुचे फुचेदेखि नि एक दुई सर्ट त हानेर भाग्छु नि म। जस्ट किडिङ है, अब किडिङ त होइन, गोज्नै पर्छ त्यस्तोलाई चाहिँ साथीहरू। ट्याक्सी ड्राइभर साथीहरू कसैले हेरेको छ भने त्यस्तोलाई चाहिँ जहाँ भेट्यो त्यहीँ लाठीचार हाने हुन्छ, ड्राइभर सिटबाट थुतेर है, फेरि ड्राइभर सिटमा हात हाल्नु हुँदैन नि। बिहान हानेछ कुन चाहिँ एउटाले त ठिक्क पऱ्यो, हान्न चाहिँ नहुने हो तर हान्यो राम्रै गर के। यस्तै छ के गर्नु होइन। अब रमाइलो गफ गफ। अब टिप खोल्नु साथीहरू, यतिखेरसम्म बल्ल बल्ल आजको कमाइ भन्नुपर्दा 3500 रुपियाँ कमाइयो। किनकि मेरो त्यहाँ अलिकति त्यहाँ पसलमा गएपछि के म मम्मीको पसलमा गएर चिया खाएर टिप्न लगाएपछि दिक्क लाएर चिया खाएर मम्मीसँग एकछिन बसी खाजासाजा खाएर 1-1.5 घन्टा त्यहाँ लस भयो। अनि उसै त दिउँसो टिप लगाएको थिएन। अब यतिखेरसम्म 3500, ओहो कत्रो खाल्टो रहेछ, 3500 चाहिँ कमाइयो। अर्को 500 हजार त कमाइहालिन्छ नि होइन। जस केही नभए चाहिँ नि 2500 3000 चाहिँ बचाउनु पर्ने हो, केही छैन। अब कहिलेकाहीँ कम बचायो नि भोलिपल्ट राम्रो कमाइयो भने कभरअप हुन्छ साथीहरू, आत्तिनु हुँदैन। अब कोहीले बढी कमाउँछन्, कोहीले घटिघट कमाउँछन् होइन। अब आज मैले बढी कमाएँ अर्कोले कम कमाउँछ, भोलि मैले कम कमाएँ अर्कोले बढी कमाउँछ, त्यस्तो हुन्छ नि त। कोही नकमाउने फिटिकै नकमाउने एकदम ए 2-3 टिप मात्र हान्ने पनि हुन्छन्। कस्तो हिक्कै हिक्कै आयो, कसले सम्झ्यो मलाई, कसले सम्झ्यो जस्तो छ साथीहरू है। पानी खानु पऱ्यो। अब एउटा हातमा मोबाइल छ, एउटा हातमा स्टेरिङ छ, यति भ्लग बनाउँदै खान मिलेन, म भ्लग राखेर पानी खान्छु ल, मलाई गाली नगर्नु है रे के। ल म पानी खान्छु साथीहरू, अनि त्यसपछि कहाँको टिप लाग्छ त्यहीँ जान्छु है। ल सरर मोटर गाडीमा साथीहरू, अहिले चाहिँ म यहाँ के भन्छ यो भन्न पनि नआयो, धापासी नै भन्छ होइन, बसुन्धराभन्दा अलि माथि जस धापासी नै भन्छ यसलाई। धापासीतिर छु। एउटा के भन्छ ऊ टिप लिएर आएको मैले, त्यहाँ बसिरहेको थिएँ बस पार्कमा, माइक्रोबाट ओर्ल्या मान्छे लिएर आएको। यहाँ ठ्याक्कै कहाँनिर हो थाहा रहन्छ मलाई, वहीँ गएर भनौँला कति लाग्छ भने, यहाँ आएर ठ्याक्कै 500 रुपियाँ भने केही नबोलिकन ठ्याक्क दिनुभयो 500 है। 500 रुपियाँको टिप गरेर एउटा है साथीहरू, कमाइ 4000 पुग्यो बल्ल बल्ल। अब त्यहाँ बस पार्कमै जान्छु म फेरि, त्यहाँ एउटा साथी छ हाम्रो होइन, भर्खर फोन गरेर उनी त्यहीँ छ अरे, त्यहाँ गएर बस्छु यसो साथीसँग गफ गर्दै। अनि एउटा टिप खोजेर घरतिरको आएपछि घरतिर लाग्छ बाबु भइरे। अनि बिहान चाँडै उठेर निस्किन्छ भोलिबाट, आजैबाट चाँडो निस्किने भने साथीहरू त्यो भन्ने मात्र हुन्छ कि मेरो त्यो कहानी, बिहान चाँडै उठ्नै नसक्ने, निन्द्रा खुले पनि सुतिरहन मन लाग्ने के। तर अब भोलिदेखि अल्छी गर्दिनँ म, भोलिदेखि एकदम कामतिर ध्यान, यसरी भएन है। ल साथीहरू, अहिले चाहिँ यहाँ हामी यहाँ डल्लु के अरे डल्लु रे बालाजु खोला छेउतिर छु होइन। अनि हाम्रो विशालजी आजको 10,000 छाप्यो होइन ठ्याक्कै। यहाँ चाहिँ हाम्रो साथी। अनि त्यही हो, अब हाम्रो केटाहरू भेट भएको अनि यो अगाडिको गाडी हेर्नु न, क्या बबाल झिल्के बनाएको छ, लाइटै लाइट होइन। हाम्रो साथीको ट्याक्सी हालिदिउँ न युट्युबमा, के जान्छ र होइन। ट्राफिकले चाहिँ समाउनु भएन। ल हेर्न सक्नुहुन्छ, गाडी बवाल छ नि त। मेरो त अब सादा सिम्पल के हुनु, त्यही हो। अब साथीहरू अब कमाइ समय आजको त्यही लगभग 400-4500 कमाइयो। अब घर जाँदैछु म। अनि त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला फेरि है त, होइन दोस्त? ल भोलिको भ्लगमा भेटौँला।